नमस्कार, स्वास्थ्यको साथी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। शिक्षक, विद्यार्थी, शिक्षासँग सम्बन्धित सरकारवाला लगायत सम्पूर्ण जनमानसमा विद्यालय शिक्षा विधेयक कहिले पारित हुन्छ भन्ने चासो तथा जिज्ञासा बढिरहेको छ। तर यति बेला विद्यालय शिक्षा विधेयक पारित गर्ने प्रक्रिया दोस्रो पटक पनि अड्किएको छ। आवधिक बढुवाको विषयमा शिक्षकहरूले असहमति जनाएपछि विधेयक पारित गर्ने प्रक्रिया रोकिएको हो। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले आइतबार विधेयक टुङ्गो लगाउने तयारी गरेको थियो। यसअघि असार 16 गते पदपूर्तिको विषयमा सहमति नजुट्दा विधेयक अड्किएको थियो। त्यसपछि शिक्षा मन्त्री रघुजी पन्त र प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसले शिक्षकहरूलाई पदपूर्तिको विषयमा मनाएका थिए। समितिले सहमति जुटाए अनुसार नै विधेयकले कानुनी हैसियत प्राप्त गरेपछि पहिलो पटक शिक्षकहरूको पदपूर्ति गर्दा आन्तरिक प्रतिस्पर्धाबाट 60% र खुल्ला प्रतिस्पर्धाबाट 40% पदपूर्ति हुने सहमति भएको हो। यसपटक नेपाल शिक्षक महासंघले सरकारसँग शिक्षकहरूको बढुवाको विषयमा असहमति जनाएको हो। सभापति अमरबहादुर थापाले आइतबार समितिबाट विद्यालय शिक्षा विधेयक सम्बन्धी उपसमितिको प्रतिवेदन पारित गर्ने प्रस्ताव राख्न बैठक डाकेका थिए। तर असार 16 गते जस्तै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक समेत रहेका सांसद श्याम घिमिरे र शिक्षा मन्त्री रघुजी पन्तले बैठक सार्न आग्रह गरेका थिए। घिमिरेले शिक्षकहरूको बढुवाको विषयमा शिक्षक महासंघसँग सहमति जुट्न बाँकी रहेको उल्लेख गर्दै बैठक सार्न आग्रह गरेका थिए। सांसद घिमिरेले भनेका छन्, विधेयकको मुख्य पक्ष शिक्षक महासंघ हो। शिक्षक आन्दोलनको प्रभाव विधेयकमा परेको उनले बताए। शिक्षक महासंघको कुनै अर्थ छैन भन्ने व्याख्या गर्न नसक्ने र बढुवाको विषयमा थप कुरा गर्नुपर्ने उनले बताएका छन्। एक सांसदका अनुसार आवधिक बढुवा कति वर्षमा हुने भन्ने उल्लेख गर्न शिक्षकहरूले मानेका छैनन्। हाल शिक्षकहरूको दुई प्रकारले बढुवा गर्ने गरी विधेयकमा प्रस्ताव गरेको छ। पहिलो आन्तरिक प्रतियोगिताद्वारा बढुवा, दोस्रो आवधिक बढुवा। निश्चित अवधि पुगेपछि शिक्षकहरूबीच प्रतियोगिता गराएर बढुवा गर्ने गरी हाल विधेयकमा सहमति जुटेको छ। यस्तो आन्तरिक प्रतियोगिताबाट हुने बढुवाका लागि 5 वर्षमा शिक्षकहरूको योग्यता पुग्नेछ। तर यस्तो प्रतिस्पर्धा 5 वर्षमा हुने नहुने टुङ्गो छैन। ती सांसदका अनुसार 5 वर्ष हुन्छ भने पनि त्यसका लागि 6, 8 वा 10 वर्ष लाग्न सक्छ। त्यसैले शिक्षकहरूले आवधिक बढुवाको माग जोरदार ढङ्गले उठाएका छन्। उनीहरूले निश्चित अवधि पूरा गरिसकेपछि स्वतः बढुवा हुनुपर्ने माग गरिरहेका छन्। सरकारले 2080 सालमा 10 वर्ष काम गरेपछि स्वतः बढुवा हुने गरी शिक्षकहरूसँग सम्झौता गरेको थियो। हाल सांसदहरूले 12 वर्ष र 15 वर्षमा आवधिक बढुवा हुने गरी विधेयक निर्माणमा सहमति जुटाएका थिए। छविलाल विश्वकर्मा नेतृत्वको उपसमितिले शिक्षकहरूको प्रथम, द्वितीय र तृतीय गरी 3 प्रकारका श्रेणी हुने गरी सहमति प्रस्ताव गरेको छ। सेवा प्रवेश तृतीय श्रेणीबाट हुने र उक्त तहमा काम गरेको 12 वर्षमा आवधिक बढुवा भएर द्वितीय श्रेणीमा पुग्ने व्यवस्था राख्न प्रस्ताव गरेको छ। द्वितीयबाट प्रथम श्रेणीमा पुग्न 15 वर्ष सेवा अवधि पुग्नुपर्नेछ। प्रथम श्रेणीमा 7 वर्ष काम गरेको शिक्षक विशिष्ट श्रेणीमा पुग्नेछ। अहिले शिक्षा समितिमा सांसदहरू यस्तो बढुवा क्रमशः 10 वर्ष र 12 वर्षमा गर्ने गरी लचिलो ढङ्गले प्रस्तुत भइरहेका छन्। सम्भवतः 10 र 12 वर्षको अवधिमा सहमति जुट्न सक्छ। तर शिक्षक महासंघ भने यसरी वर्ष तोक्नै नहुने पक्षमा उभिएको छ। उनीहरूले यसरी वर्ष नतोक्ने र तोकिए बमोजिम हुने लेख्न प्रस्ताव गरेका छन्। विधेयकमा तोकिए बमोजिम लेखेपछि त्यसबारे सरकारले नियमावली बनाएर कार्यान्वयन गर्नुपर्ने हुन्छ। शिक्षकहरूले नियमावली बनाउने बेला फेरि बार्गेनिङ गर्ने ठाउँ खोजिरहेका छन्। सांसदहरूले भने यस विषयमा विधेयकमै किटेर जानुपर्ने पक्षमा छन्। अहिले देखिएको विवाद शिक्षा मन्त्रीले प्रधानमन्त्री र अर्थमन्त्रीलाई विश्वासमा लिएर काम गर्न नसक्दा उत्पन्न भएको सत्तारूढ एक सांसदले भने। उदाहरणका लागि 1000 जना मात्र शिक्षकको स्वतः बढुवा हुँदा राज्यलाई आर्थिक दायित्व बढ्ने अवस्था छ, जबकि माथिल्लो तहमा दरबन्दी नभइकन बढुवा गर्न सकिँदैन। सांसदहरूले आवधिक बढुवाका लागि शिक्षकहरूको ज्येष्ठता, शैक्षिक योग्यता, कार्य सम्पादन मूल्याङ्कनको आधार मान्ने र तहगत रूपमा बढुवा गर्ने सहमति जुटाएका छन्। दरबन्दी सीमित भएकाले योग्यता मापन गर्ने आधार हामीले बनायौँ। ती सांसदले भने निजामतीमा बढुवाका लागि कार्य सम्पादन मूल्याङ्कनमा 95% अङ्क ल्याउनुपर्छ। हामीले शिक्षकलाई 90% अङ्क बनायौँ, तर उनीहरू 75% माग गरिरहेका छन्। शिक्षकहरूको माग पूरा गर्दा निजामती कर्मचारीले मान्ने अवस्था नहुने भएकाले सांसदहरू थप लचक हुन तयार छैनन्। सेवा सुविधा, ग्रेड, कम कार्यदिन, अझ बेतलबी बिदा पनि शिक्षकले पाउने भएका छन्। ती सांसदले भने तर पनि शिक्षकहरूले अड्को थापेका छन्। ती सांसदका अनुसार अहिले शिक्षक महासंघभित्रै स्थायी शिक्षक र अन्य शिक्षकबीच विभेद भइरहेको र विवाद उत्पन्न हुने डरले शिक्षक महासंघले न्यु खोजेको हो। यो व्यवस्थाको फाइदा स्थायी शिक्षकलाई मात्र हुन्छ। ती सांसदले भने राहत अनुदान अस्थायी शिक्षकहरूको बढुवा हुँदैन, किनभने उनीहरू स्थायी नै भएका छैनन्। त्यसैले स्थायी शिक्षकका नेताहरूले आफूमाथि आउने दबाव सरकारतिर सार्न खोजेका छन्।
तोकिए बमोजिम भनेर खेल्न खोजेका छन्। बाठा शिक्षकहरूले महामन्त्रीलाई घुमाइरहेका छन्। सांसदहरूले उपसमितिमा मितव्ययी ढङ्गले बढुवाका लागि योग्यता क्रम निर्धारणको आधार तय गरेका थिए, जसमा ज्येष्ठता नछुटिएमा कसरी निर्णय गर्ने भन्ने मात्र पनि 6वटा आधारहरू प्रस्तुत गरिएका छन्। अहिले फेरि बढुवामा विवाद भएपछि सांसदहरू आक्रोशित भएका छन्। उनीहरूले कतै विधेयक भाँड्न खोजिएको त होइन भन्ने आशंका व्यक्त गरेका छन्। समिति सभापति अमरबहादुर थापाले त सहमति भइसकेका विषय उल्टाउँदै जाने भए सरकारले विधेयक फिर्ता लिएर अध्यादेशको बाटोमा हिँड्न समेत सुझाव दिएका छन्। सरकारलाई बढुवा लगायतका विषयमा सहमतिको लागि समितिले 5 दिनको समय दिएको छ। सरकारले शिक्षक महासंघलाई स्वतः बढुवा मान्न नसकिने बताएको छ। यसरी स्वतः बढुवा गर्दा राज्यलाई आर्थिक दायित्व बढ्ने शिक्षा मन्त्रालयले जनाएको छ। स्वतः बढुवा गर्दा सुरुका वर्षमा वार्षिक 3 अर्ब 50 करोड थपिन जाने शिक्षकहरूसँग वार्तामा सहभागी शिक्षा मन्त्रालयका एक अधिकारीले बताएका छन्। आवधिक बढुवा गर्दा एकैपटक धेरै शिक्षकहरूको बढुवा हुन जान्छ। तलबमा वृद्धि हुन गई राज्यकोषको ठूलो आर्थिक भार पर्न सक्छ। त्यसका लागि सरकारले पर्याप्त बजेटको व्यवस्थापन गर्नुपर्ने हुन्छ। सुरुका वर्षमा वार्षिक करिब 40,000 शिक्षक तृतीयबाट द्वितीयमा र करिब 9,000 शिक्षक द्वितीयबाट प्रथममा बढुवा हुन जान्छ, जसका कारण वार्षिक 3 अर्ब 50 करोड व्ययभार थपिन जान्छ, शिक्षा मन्त्रालयले भनेको छ। यस्तै मन्त्रालयले शिक्षकहरूको स्वतः बढुवा हुँदा अन्य केही कुरामा पनि असर हुने जनाएको छ। कार्य सम्पादन मूल्याङ्कन प्रणालीलाई प्रभावकारी रूपमा लागू नगरी गरिने बढुवाले शिक्षकहरूबीच योग्यता र कार्य सम्पादनको कदर नहुने भावनाको विकास हुन सक्ने र यसले मेहनती र लगनशील शिक्षकहरूलाई निरुत्साहित गर्न सक्ने मन्त्रालयले औँलाएको छ। यस्तै बढुवा प्रणाली पारदर्शी र न्यायोचित नभएमा वा कसैलाई फाइदा र कसैलाई बेफाइदा भएमा शिक्षकहरूबीच असन्तुष्टि र द्वन्द्व सृजना हुन सक्ने सम्भावना रहन सक्ने मन्त्रालयले भनेको छ। ठूलो सङ्ख्यामा शिक्षकहरूको बढुवा भएपछि बढुवा भएका शिक्षकहरूले अध्यापन गर्ने विषयमा विवाद सृजना हुन सक्ने भन्दै यसले एकातिर पठन पाठनमा असर गर्ने र तल्लो पदहरूमा नयाँ शिक्षक भर्ना प्रक्रियामा अन्यल सृजना गर्न सक्ने मन्त्रालयले औँलाएको छ। विद्यालय शिक्षा विधेयकले स्थायी शिक्षक मात्र नभई सम्पूर्ण शिक्षकहरू, विद्यार्थी तथा अभिभावकहरूको हितलाई समेट्नुपर्छ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। फेरि अर्को भिडियोमा भेटौँ। नमस्कार।